नमस्ते, अन्यगासेयो, स्वागत छ तपाईलाई the daily Ramesh YouTube च्यानलमा। आज हामी कुरा गर्न गइरहेको छौँ स्किल टेस्टमा फेल हुने केही कारणहरूको बारेमा। हाल म अहिले कोरियामा एज अ इपिएस वर्कर कार्यरत छु र मैले मेरो भोगेको एक्सपिरियन्सेसको आधारमा तपाईहरूलाई 6वटा कारणहरू भन्न गइरहेको छु जुन गल्ती गरेर हामी इपिएसको स्किल टेस्टमा फेल हुन पुग्छौँ र त्यो गल्ती के हो, आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि the daily Ramesh YouTube च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र आफ्नो साथीहरूको माझमा सेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। अब फेल हुने कारणहरूमा पहिलो सबैभन्दा मेन कारण छ डकुमेन्ट मिस्टेक। अब तपाईहरूले केही फर्महरू भर्दाखेरि या कतै साइनहरू गर्न छुटाउनु भएको छ भने त्यो चाहिँ सबैभन्दा मेन मिस्टेक हो। तपाईहरूले मेन इक्जाम पास गरेर भए पनि होइन, तपाईहरूलाई मतलब कोरिया आउने चान्स पाउनेवाला छैन, कहीँ न कहीँ कतै न कतै गएर तपाईहरूको प्रोसेस अड्किनेवाला छ। त्यही भएर इपिएसको प्रोसेस गर्दाखेरि जे जति तपाईहरू डिटेल भर्नुहुन्छ, जन्ममिति, एड्रेसहरू जेसुकै भर्नुहुन्छ होइन, त्यो सबै कुराहरू एकदम डबल चेक गरेर मात्र तपाईहरू फिलअप गर्ने। अब तपाईहरू इन्स्टिच्युटमा गएर फर्महरू भर्न पठाउनुहुन्छ भने पनि त्यहाँ पनि आफूले साइडमा बसेर राम्रोसँग चेक गर्ने, उसले भरेको डिटेलहरू ठिक छ कि, एउटा स्पेलिङ पनि मिस्टेक छ कि, अब त्यो कुराहरूले धेरै फरक पार्छ। र अर्को कुरा, तपाईहरू स्किल टेस्ट दिन जाँदा ओरिजिनल र फोटोकपी दुवै लिएर जानुपर्छ र फोटोकपी तपाईहरूको नबुझिने छ, पासपोर्ट नम्बरहरू नबुझिने टाइपको छ, ब्ल्याक एन्ड व्हाइट अब फोटोकपीहरू निकाल्दा त्यो पनि मिस्टेकहरू कहीँ भइरहेको छ। अब सकेसम्म त ओरिजिनल नै फोटोकपी निकालेर जानुहोस्, अलिकति महँगो पर्छ। अब सकिँदैन भने ब्ल्याक एन्ड व्हाइट नै निकाल्नुहोस्, तर ट्याक्कै त्यो सबै क्लिन देखिने हुनु पर्यो। नम्बरहरू मेन त नम्बरहरू तपाईहरूको फेस अलिकति जे होस् क्लियरहरू देखिने हुनु पर्यो। र अर्को डकुमेन्ट मिस्टेकमा कुरा छ, मेन चाहिँ मिस्टेक के गर्छन् भनेपछि स्किल टेस्टको दिनमा आफ्नो पासपोर्ट नै घर बिर्सेर आउने गर्छन् धेरैजना छ। र यो सबैभन्दा मेन र सिरियस कुरा हो। तपाईहरूले त्यत्रो इक्जाम पास गरिसक्नु भएको छ र एउटा पासपोर्ट लिन मात्र तपाईँ स्किल टेस्टमा बिर्सिनु भयो भने तपाईँलाई स्किल टेस्टमा समावेश कुनै हालतमा गराइँदैन। नेपाली मान्छेहरू हुन्छ त्यहाँ, नेपाली मान्छेले जति रिक्वेस्ट गरे पनि त्यहाँको कोरियन मान्छेले मान्दै मान्दैन, रुल्स is rules. त्यस्तै म इपी 2024को सेकेन्ड सिफ्टको मान्छे हो म। मेरो इक्जामको दिनमा एकजना थियो, मेबी हेटौँडाबाट आएको थियो, उसले आफ्नो पासपोर्ट हेटौँडा नै बिर्सेको थियो र कलर फोटोकपी निकालेर आएको थियो मान्छे। धेरै रिक्वेस्ट गर्यो, धेरै रोयो, धेरै करायो, तर उसलाई इक्जाममा समावेश गरिएन। यसो गर्दा ऊ स्वतः यत्तिकै फेल भयो। अब मेन कुरा तपाईँहरूले इपिएस इक्जाममा डकुमेन्ट मिस्टेक चाहिँ गर्नु भएन। दोस्रो हाम्रो रिजन रहेको छ exam date and time mistake. अब यो पनि नर्मल लाग्न सक्छ तपाईँहरूलाई, तर मैले मेरो स्किल टेस्ट दिने बेलामा धेरै प्रब्लमहरू मैले यस्तो देखेको, धेरै मान्छेहरूलाई मैले देखेको थिएँ। अब मेरो जुन दिन इक्जाम थियो त्यसको दिनमा, त्यो दिनमा हिजोपल्ट जसको इक्जाम थियो त्यो मान्छे हाम्रो दिनमा इक्जाम दिन आइरहेको थियो। मेरो भन्नको मतलब उनीहरूले आफ्नो नोटिस चाहिँ राम्रोसँग हेरेको रहेनछ। अब जस्तै मेरो कति गते थियो त्यो त म बिर्सेँ। अब जस्तै मेरो वैशाख 1 गते छ भनेपछि होइन, उनीहरूको चाहिँ अघिल्लो दिन नै रहेछ क्या, चैत्र 30 गते नै रहेछ भनौँ न। तर उनीहरूले राम्रोसँग डेट नै हेरिकन अब सिधै वैशाख 1 गते नै आए। त्यस्तो पनि धेरै मान्छेहरूको प्रब्लम हुन्छ। त्यही भएर नोटिस हेर्दाखेरि एकदमै राम्रोसँग नोटिस हेर्नुहोस्। र कतिपय मान्छेहरू के भएको थियो भने भोलि इक्जाम हुने मान्छे आज पनि आएको थियो क्या, एक दिन अघि नै आएको थियो। तर उनीहरू त जसरी पनि सेफ भयो ल, आज आयो होइन, आज उनीहरूको रहेनछ अनि जे होस् थाहा हुन्छ उनीहरू भोलि आउँछ। तर हिजो जसको थियो र त्यो आज आएको छ उनीहरूको त स्वतः फेल भए। यस्तो सानसानो मिस्टेकहरू गर्नु भएन। र त्यो सँगसँगै टाइम पनि हेर्नु पर्यो, स्किल टेस्टको टाइमिङ के छ, टाइमिङमा ठ्याक्कै हामीले पुग्नु पर्यो। र अलिकति ढिलो भयो यताउता भयो भने कोरियन मान्छेहरू हुन्छ, हेर्नुहोस् रुल्स र रेगुलेसन उनीहरू एकदमै फलो गर्छ। हाम्रो नेपाली मान्छे नै हुन्थ्यो भने अलिकति चलो ठिक छ let go यताउता हुन्थ्यो। टाइमिङको पर्फेक्ट, अलिकति पनि दायाँ बायाँ भयो भने उनीहरूले चाहिँ माफी गर्नेवाला छैन। त्यही भएर यो कुराहरू पनि एकदम ध्यान राख्नुहोला। थर्ड हाम्रो रिजन रहेको छ डिसिप्लिन प्रब्लम। डिसिप्लिन प्रब्लममा के हुन्छ भने चाहिँ हामीलाई त्यहाँ स्किल टेस्टमा लगेको हुन्छ, स्किल टेस्टमा सबै मान्छेहरू हुन्छ होइन। अब एकदम मेन तपाईँ अब सबभन्दा ढिलो पुग्नु ल, सबै मान्छेहरू बसिसकेको हुन्छ र त्यहाँनिर तपाईँ ढिलो पुग्यो भने त्यहाँ कोरियन मान्छे पनि हुन्छ, अनि नेपाली मान्छेहरू पनि हुन्छ। अब तपाईँलाई ढिलो आइपुगेको देख्दा देख्दै तपाईँहरूलाई गाली गर्छ उसले, लिटरली तपाईँहरूलाई रिसाउँछ सबैको अगाडि। त्यो गर्दाखेरि तपाईँको अब हुन्छ नि त्यो कन्फिडेन्स अनि त्यो अलिकता नराम्रो असहज फिल हुने त्यो टाइपको भयो भने अहिले तपाईँको कन्फिडेन्स घट्छ र इक्जाम नराम्रो हुने सम्भावना हुन्छ। एउटा चाहिँ त्यो भयो। र अर्को कुरा के भयो भनेपछि मोबाइल चलाउने। अब त्यहाँ ग्रुपमा सबै मान्छेहरू बसिरहेको हुन्छ, तल बसाएर तपाईँहरूलाई फर्स्टमा धेरै कुराहरूको मतलब त्यो के हुन्छ कसो हुन्छ प्रोसेसहरू देखाउँदाखेरि भन्दाखेरि कोही मान्छेहरूले मोबाइल चलाउने, एकअर्कासँग कुरा गर्ने त्यस्तो कुराहरू गर्छ। त्यो डिसिप्लिन हामीले मेन्टेन गर्नु पर्यो। त्यो मेन्टेन गरिएन भने उनीहरूको नजरमा परिन्छ र उनीहरूले कोरियन मान्छे छ भने एक समयमा अब हामीलाई डाइरेक्टली केही भन्दैन, तर नेपाली मान्छे त्यहाँनिर धेरै हुन्छ, उनीहरूले देख्यो भने एकदमै गाली गर्छ तपाईँहरूलाई। तपाईँहरू गयो भने स्किल टेस्टमा तपाईँहरूले बुझ्नुहुन्छ होइन, एकदम रिस पनि उठ्छ क्या, नेपालीहरूले किन त्यत्रो गाली गरेको हो भन्दाखेरि। तर उनीहरूले हाम्रै लागि गरेको र हाम्रो इमेज त्यो कोरियनहरूको अगाडि राम्रो होस् भन्नलाई उनीहरूले हामीलाई डिसिप्लिनमा राख्न खोजेको हो। र उहाँले डिसिप्लिनमा राख्नुभन्दा अगाडि हामी आफै डिसिप्लिनमा हुनु धेरै राम्रो कुरा हुन्छ। त्यो कुराहरूको ध्यान दिनु पर्यो। र अर्को कुरा एटिट्युड क्या, एटिट्युड नराम्रो बनाउँछन् हाम्रो मान्छेहरू। अब हुन्छ नि एकदम लाइक घमण्डमा हुन्छ अनि अलि मतलब अलि धेरै अलि हुन्छ नि त्यो ड्रेस कोडहरू नमिल्नु, त्यो धेरै कुराहरू हुन्छ क्या एटिट्युडमा हाम्रो। र त्यो कुराहरू हामी एकदम साधारण भएर जाने, एकदम राम्रो ड्रेस कोडहरू पनि लगाएर जाने हुन्छ नि। अब टी सर्टहरू लगाएर नजाँदा राम्रो, सकेसम्म फर्मल ड्रेसहरू लगाएर जानु। किनभने अब हुन त उनीहरूलाई एकदम कामदार नै चाहिएको, तर पनि अब उनीहरूको अगाडि जाँदा हामीले कोरियन मान्छे हुन्छ, कोरियनहरूको जाँदा हाम्रो इमेज राम्रो होस्, ए यो त राम्रो छ है, सोझो छ है भन्ने टाइपको उनीहरूलाई हाम्रो त्यो छाप दिनु पऱ्यो कि हामीले। त्यही भएर हामीले त्यही अनुसारमा प्रिपेयर भएर जानु एकदमै राम्रो हुन्छ। सकेसम्म त्यो कुराहरूमा ध्यान दिनु होला, ड्रेस कोडको कुराहरूमा ध्यान दिनु होला र त्यो टाइमिङको बारेमा ध्यान दिनु होला। र यही कुराहरूले सानो सानो कुराहरूले एकदमै धेरै फरक पार्छ कि स्किल टेस्टमा। त्यही भएर सानो सानो कुराहरूलाई इग्नोर गर्ने काम नगर्नु, एकदमै फोकस गर्ने काम गर्नु। अब हाम्रो चौथो रहेको छ फिजिकल रिक्वायरमेन्ट। अब फिजिकल रिक्वायरमेन्टमा अब के हुन्छ भनेपछि एकदमै मोटो हुनु, एकदमै पातलो हुनु। हुन त यो कुराले तपाईँलाई डाइरेक्टली फेल गराउँदैन, तर पछि गएर इस्यु हुने बेलामा अब जति बेला यहाँ साउले तपाईँको फाइल हेर्छ, एकदमै पातलो छ, एकदमै मोटो छ भनेपछि त्यति बेला इस्यु नहुने कुराहरू गर्छ, उनीहरूले हायर गर्दैन, तपाईँहरूलाई नगर्ने चान्स हुन्छ, गर्दैन भन्दा पनि नगर्ने चान्स हुन्छ। र मेन अब फिजिकलमा के भयो भनेपछि फिजिकल एक्टिभिटीहरू त्यहाँ गराउँछ होइन, ह्यान्ड पावर भयो, ब्याक पावर भयो, त्यो कुराहरू गराउँछ। त्यति बेला अब त्यो रिक्वायरमेन्ट अब तपाईँको पुगेन भने फेल हुने सम्भावना हुन्छ। त्यही भएर त्यो प्र्याक्टिसहरू तपाईँहरूले गर्नु पर्यो। अब यो ह्यान्ड पावर हुन्छ, यो ह्यान्ड पावर पुग्दैन कसैको, र ह्यान्ड पावर नपुगेको अवस्थामा त्यहाँ एउटा एक्सर्साइज गर्ने आउँछ। तपाईँहरू अब स्किल टेस्ट जहाँ गर्नुहुन्छ होइन त्यहाँ पनि हुन्छ र दराजहरूमा पनि पाउँछ। त्यो ठ्याक्कै यस्तो तपाईँहरूले बिहान बिहान या यसरी एक्सर्साइज गऱ्यो भने अनि त्यो अलिकता ह्यान्ड पावर बढ्छ र पछि गएर त्यहाँ तपाईँलाई सहज हुन्छ। र ब्याक पावर यस्तो तान्ने बेलामा त्यो ब्याक पावर तान्दाखेरि एकदमै ढाड जाने गरी पनि तान्ने होइन, तर कसैको त्यो ब्याक पावर पनि पुग्दैन। त्यो कुराहरू तपाईँले फिजिकल रिक्वायरमेन्टहरू जुन हुन्छ त्यो कुराहरू तपाईँले पुर्याउनु भएन भनेपछि फेल हुने सम्भावना एकदमै हाई हुन्छ। त्यही भएर प्र्याक्टिस अब राम्रोसँग गर्नु पर्यो र अलिकति एक्सर्साइज गर्न पनि सुरु गर्नु पर्यो। एक्सर्साइजले एकदमै धेरै फरक पार्छ तपाईँको स्किल टेस्टमा। स्किल टेस्टमा पनि तपाईँको फिजिकल जुन रिक्वायरमेन्ट हुन्छ त्यसमा चाहिँ एकदमै धेरै फरक पार्छ तपाईँको एक्सर्साइज गर्नाले। त्यही भएर आजबाट नै अब स्किल टेस्ट आउनसम्म, एटलिस्ट स्किल टेस्ट आउनसम्म, स्किल टेस्ट आउने बेलासम्म चाहिँ तपाईँले एक्सर्साइज भने सुरु गर्नुहोस् है। र हाम्रो फिफ्थ रिजन रहेको छ इन्टरभ्यूमा प्रब्लम। अब इन्टरभ्यूमा के कुराहरूमा प्रब्लम हुन्छ भनेपछि अब यो इन्टरभ्यूको भिडियोमा कसरी हामीले उ गर्ने त्यो भिडियो पनि म अलग बनाउने छु। तर ओभरअलमा अब रिजन भन्दाखेरि फेल हुने कारण भन्दाखेरि अब इन्टरभ्यूमा एक त तपाईँ भित्र जानुभयो होइन, अब तपाईँले नराम्रो इम्प्रेसन पार्नुभयो के कसरी भनेपछि एक त तपाईँको ड्रेस कोड अघि नै मैले भनिहालेँ। अब मानव कसैले ट्याटो हानेको छ होइन, अनि हाफ टी सर्ट लगाएको छ, अनि त्यसरी गयो भने जिन्स प्यान्ट लगाएको छ, त्यसरी गयो भने अलि अलि तपाईँको हुन्छ नि त पर्सनालिटी म्याच भएन क्या। अनि त्यो कुराहरूमा ध्यान दिनु पऱ्यो। त्यो टक्क आफ्नो त्यो ड्रेस कोड मिलाएर अनि त्यो भित्र जाँदाखेरि अनि त्यहाँ सोधेर जाने, जस्तै हामी मे I come in sir भन्थ्यौँ, त्यसरी थुरो खाँदो थियो भित्र गए पनि हुन्छ। त्यसरी अब उनीहरूलाई सोध्यो भने उनीहरूले थुरौसेयो भनेर भन्छ। अनि त्यो कुराहरूले त्यसरी गयो भने एकदम राम्रो तपाईँको इम्प्रेसन पर्छ। त्यो कुरामा मिस्टेक नगर्नु होला। र अर्को कुरा भयो तपाईँको त्यहाँनिर इन्टरभ्युअरले क्वेसन सोद्धाखेरि तपाईँले क्वेसन नबुझ्नु। अब यसको लागि के गर्न सकिन्छ त, अब बुझेन त के गर्न सकिन्छ भन्ने होइन, त्यसको लागि अहिले नै तपाईँले प्रिपरेसन गर्नु पर्यो। अब तपाईँहरूको अब मोडल क्वेसनहरू छ कि अब स्किल टेस्टमा के कस्तो टाइपको क्वेसनहरू सोध्छ त्यो तपाईँ स्किल टेस्ट प्रिपरेसन गर्दाखेरि पनि तपाईँहरूलाई सिकाउँछ, त्यो कुराहरू राम्ररी पढ्नु पर्यो। र त्यो भिडियो पनि म ल्याउँछु तपाईँहरूलाई, के कस्तो क्वेसनहरू सोध्छ स्किल टेस्टमा, र त्यो क्वेसनहरू पनि म ल्याउँछु, त्यसको भिडियो पनि ल्याउँछु, त्यसले तपाईँहरूलाई अलिक सहज होला। र मेन कुरो मैले भन्न खोजेको प्रब्लमहरूको बारेमा भन्न खोजेको, रिजन भन्न खोजेको कि उनीहरूले भनेको कुरा आफूले नबुझ्नु, अब उनीहरूले केही अब त्यो इन्टरभ्युअरले क्वेसन सोद्धाखेरि आफूले एन्सर दिन नसक्नु, यो कुराले फेल हुने सम्भावना एकदमै बढी गर्छ क्या। त्यो कुराहरू हो, ध्यान दिनु होला तपाईँहरू। मेन अब फोकस गर्नु पर्यो फिजिकल एक्सर्साइजको बारेमा होइन, अनि इन्टरभ्यूको बारेमा क्या। इन्टरभ्यू अब कसरी हुन्छ के हुन्छ त्यसको भिडियो म ल्याउँछु एकदम डिटेलवाला, र त्यसमा के कस्तो क्वेसनहरू सोध्छ, तपाईँहरूले औजारहरूको बारेमा जानिराख्नुपर्ने हुन्छ। अब औजारहरूको काम त्यस्तो साह्रो नजाने पनि औजारहरूको नाम चित्र देखायो भने नाम सोध्न सक्ने, आफ्नो छागी सोगी आफ्नो परिचय के कसरी दिने, त्यो टाइपको कुराहरू तपाईँले एकदमै राम्रो प्रिपरेसन गरेर जानुपर्छ। अब अर्को हाम्रो रिजन रहेको छ इन्स्ट्रक्सन नसुन्ने। अब केही कुराहरू पनि गर्दाखेरि तपाईँहरूलाई नेपाली मान्छे पनि हुन्छन् त्यहाँ, कोरियन मान्छेहरू पनि हुन्छ, उनीहरूले तपाईँहरूलाई इन्स्ट्रक्सन दिन्छ, सबै कुराहरू बुझाउँछ, यो कुरा यसरी हुन्छ, यो कुरा यसरी हुन्छ। अब त्यो कुराहरू भन्दा भन्दै तपाईँहरूले राम्रोसँग नसुनिकन त्यो इन्स्ट्रक्सनहरू फलो गर्नु भएन भने फेल हुने चान्स त यतिकै बढ्यो, तपाईँहरूको पोइन्ट त माइनस भयो। अब पोइन्ट माइनस हुने बित्तिकै तपाईँहरू कम्पिटिसनमा गइहाल्नुहुन्छ क्या। त्यो कुराहरू चाहिँ मिस्टेक नगर्ने। उनीहरूले भनेको मतलब तपाईँहरूको अब मैले इन्सर्ट भन्न खोजेको तपाईँहरूको चञ्चले बानी छ भने पनि स्किल टेस्टमा जाँदाखेरि एकदमै सोझो बनेर जानुहोस्। तपाईँहरूको फ्युचरको कुरा छ हेर्नुहोस् होइन, त्यो चञ्चले बानी छ भने त्यसलाई छोडिदिनुहोस् केही टाइमको लागि, र एकदमै सोझो उनीहरूले भनेको कुरा एकदमै फलो गर्ने, ड्रेस कोड राम्रो मिलेको, त्यो सबै कुराहरू राम्रो गरेर जानुहोस्। र कहीँ कतै अलिकति मिस्टेक भएछ भने पनि तपाईँ पास हुने सम्भावना यत्तिकै बढी हुन्छ क्या। किनभने उनीहरूले त्यो कोरियन मान्छेहरूले एकदम त्यस्तो पर्फेक्ट मान्छे खोजेको होइन कि, उनीहरूले के हेर्छ भनेपछि सिक्ने मान्छे हेर्छ क्या, यो मान्छेले सिक्न खोजेको छ कि छैन होइन। उनीहरूले भन्दाखेरि तपाईँलाई नआउँदा पनि तपाईँले बोल्न खोजेको छ कि छैन। अब उनीहरूले इक्जाम अब इन्टरभ्युअरले सोध्यो, तपाईँहरूलाई आउँदैन, चुप्प लागेर बस्यो भने लाइक यसले त मतलब हुन्छ नि ट्राई पनि गरेन भन्ने टाइपको छाप जान्छ। त्यही भएर तपाईँको पोइन्ट माइनस हुन्छ र त्यहाँ फेल हुने सम्भावना हुन्छ। अब अर्को कुरा उनीहरूले के हेर्छ भनेपछि रुल नमान्ने मान्छे, अब केही भन्दाखेरि यस्तो गर भन्दाखेरि उस्तो गर्ने, अब यता बसिरहेको बेला यो टाइममा टोइलेटतिर जानु भएन है भनेपछि अब त्यो कुराहरू नमानिकन आफ्नै तरिकाले हिँडेको छ, त्यो कुराहरू गरेको छ भनेपछि नराम्रो इम्प्याक्ट जान्छ र उनीहरूले उ गर्दाखेरि उनीहरूको अगाडि तपाईँ जाँदाखेरि तपाईँहरूको पोइन्टहरू माइनस गर्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यो कुराहरू गर्नुहोला। र तपाईँहरूको त्यहाँनिर एउटा टिम बनाउँछ र त्यो पुरै इन्टरभ्यू कसरी हुन्छ त्यो त म भनिदिइ नै हाल्छु। त्यहाँनिर टिम बनाउँछ र त्यो टिममा पनि तपाईँहरूले मिल्नुपर्छ, 5-6 जनाको 6-7 जनाको टिम बनाउँछ, त्यो टिममा पनि मिल्नु पर्यो। त्यो टिममा मिलेन र त्यहाँनिर कसैले हेऱ्यो केही हेऱ्यो, तपाईँको ब्याड इम्प्याक्ट गयो र उसको अगाडि तपाईँ इन्टरभ्यू या मतलब फिजिकल टेस्ट या त्यो पिन रिङहरू जुन त्यो हुन्थ्यो, अहिले त अलिकता फरक छ भन्ने कुरा छ, त्यो के के छ त्यो पनि बुझेर तपाईँहरूलाई म जानकारी गराउनेछु। त्यो कुराहरूमा अब तपाईँ उनीहरूको अगाडि गयो भने तपाईँको पोइन्ट तपाईँको माइनस हुने सम्भावना एकदमै धेरै हुन्छ। यो कुराहरूमा एकदमै ध्यान पुर्याउनु होला। मेन तपाईँ एउटा स्टेप पार गरेर आइसक्नु भएको छ र यो कुरामा अब यहाँनिर आएर तपाईँहरूले लापरवाही गर्यो भने जिन्दगीभरि पछुताउनु पर्ने हुन्छ। त्यही भएर यो ठाउँमा लापरवाही नगर्नुहोला, एकदमै राम्रो प्र्याक्टिस गर्नुहोला, आफ्नो हेल्थ राम्रो बचाएर राख्नुहोस्, केही दायाँ बायाँ धेरै नगर्नुहोस् होइन। मतलब धेरै मान्छेहरूको बाइक एक्सिडेन्ट हुने यताउता त्यो धेरै कारणहरू आइरहेको हुन्छ यस्तो टाइममा, त्यस्तो केही पनि नगर्नु, एकदमै सेफ बस्नुहोस् आफू। अब जहाँसम्म तपाईँ कोरिया पुग्नु हुँदैन त्यहाँसम्म एकदमै सेफ भएर बस्नुहोस् र एकदमै राम्रो स्टडी गर्नुहोस्, मेहनत गर्नुहोस्। एक न एक दिन तपाईँको कोरिया आउने सपना मेरो जसरी नै पुरा हुनेछ। आजको भिडियो यति नै र अर्को भिडियोमा म तपाईँहरूलाई बताउनेछु कि त्यहाँ स्किल टेस्टमा इन्टरभ्यू कसरी हुन्छ, इन्टरभ्यूको फुल प्रोसिड्युर म तपाईहरुलाई बताउने छु अर्को भिडियोमा। तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु, द डेली रमेश च्यानललाई सब्सक्राइब गर्नु र आफ्नो साथीहरूमाझमा सेयर गर्न भने नबिर्सिनु होला। सपोर्ट गर्नुस्। Bye bye.